मसीह। अनि धेरै धन्यवाद, यसरी कन्फरेन्स राख्नु भएको छ यहाँ। धेरै टाढाबाट आउन पायौँ, लामो यात्रा गरेर। हुन्छ, आउनुहोस् हामी आज चाहिँ म तपाईँहरूको सामु जवान अवस्थामा आफ्नो हृदयलाई कसरी शुद्ध राख्ने भन्ने विषयलाई यहाँ बाँड्न चाहन्छु। अनि यो ज्यादै महत्त्वपूर्ण विषय हो, हृदयको शुद्धता। आज चाहिँ डिजिटल युग हो, अनि जहाँ चाहिँ हाम्रो औँलाहरू सजिलैसँग संसारभरको राम्रो नराम्रो कुराहरूमा भइहाल्छ, होइन र? अनि हृदयलाई शुद्ध राख्ने कुरा चाहिँ यो समय ज्यादै चुनौतीपूर्ण छ, अनि यो चाहिँ युद्ध लड्नु जस्तै छ। अनि भजनसंग्रह 119:9 यसरी लेखिएको छ, जवान मानिसले आफ्नो चाल के गरेर शुद्ध राख्न सक्छ? अनि साँच्चै यो ज्यादै महत्त्वपूर्ण प्रश्न हो। अनि यो भजनकारको समय होइन, त्यो समयको लागि मात्र नभएर आज झन् यो ज्यादै महत्त्वपूर्ण विषय हो, कसरी हृदयलाई शुद्ध राख्ने। अनि यहाँ हाम्रो माझमा अविश्वासीहरू हुनुहुन्छ जसले प्रभुलाई चिन्नु भएको छैन। अनि झन् हामी त्यहाँ के देख्छौँ भन्दाखेरि त्यहाँ चाहिँ हृदय चाहिँ भद्रगोल अवस्थामा छ, बिग्रिएको अवस्थामा छ। जवानहरू कुलतमा फसिरहेका छन्, जवानहरू व्यभिचारमा फसिरहेका छन्, जवानहरू चाहिँ विभिन्न तरिकाले चाहिँ गलत मार्गहरूमा गइरहेका छन्। किन? किनकि हृदयको अशुद्धताको कारणले हो, हृदयको अशुद्धताको कारण। अनि बाइबलमा बताएको छ सबै मानिसले पाप गरेका छन् अनि सबै नै फोहोरी छन्, मैला छन्, परमेश्वरको सामु कोही पनि शुद्ध छैनन्। अनि सबभन्दा सुरुमा हृदयलाई शुद्ध राख्ने एउटै मात्र तरिका भनेको चाहिँ मुक्ति हो। मुक्ति बिना कसैले पनि आफ्नो हृदयलाई शुद्ध राख्न सक्दैन। जस्तै हेर्नुहोस्, मानौ यो चाहिँ तपाईँको हृदय हो, पापले भरिएको हृदय, अशुद्धताले भरिएको हृदय। बाइबलले बताएको छ सबै मानिस पापी छन्, एउटै पनि धर्मी छैनन्, कोही पनि छैन, सबैले पाप गरेका छन्। पापको ज्याला मृत्यु, अनन्त नरक हो, त्यहाँ शुद्धता छैन। जति पनि हाम्रो बाहिर निस्कन्छ त्यो हृदयबाट नै निस्कन्छ भनेर बाइबलले बताएको छ। कुनै पनि कुरा जुन हामी भन्दा बाहिर निस्किन्छ नि, त्यो हृदयभन्दा बाहिर निस्किँदैन। चोरी होइन, लोभ, घृणा, अनाज्ञाकारिता, यी सबै हृदयबाट नै आउँछ, खराब खराब बोलीहरू। तर प्रभुले भन्नुहुन्छ हृदयको शुद्धता ज्यादै महत्त्वपूर्ण छ, हृदयको परिवर्तन ज्यादै महत्त्वपूर्ण छ। तर एउटा कुरा याद गर्नुहोस्, कहिले पनि एउटा व्यक्तिले आफ्नो हृदयलाई आफै कहिले पनि शुद्ध राख्न सक्दैन, कहिले पनि शुद्ध बनाउन सक्दैन। पापले भरिएको हृदयलाई तपाईँ र मैले आफैले शुद्ध राख्न सक्दैनौँ, पवित्र पार्न सक्दैनौँ। त्यसैले हो परमेश्वरले स्वर्गबाट आफ्नो प्रिय पुत्रलाई मानिसको रूपमा यस संसारमा पठाउनु भयो, जो अति शुद्ध, अति धर्मी, पापरहित सिद्ध परमेश्वर हुनुहुन्छ। उहाँलाई यस संसारमा पठाउनु भयो। कसको लागि? तपाईँ र म जस्तो पापी मानिसको लागि। अनि तपाईँलाई थाहा छ, येशूमा मात्रै मुक्ति छ, येशूमा मात्र जीवन छ। जसले येशूलाई विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ। उसको हृदय, पापले भरिएको हृदयलाई येशूले मात्र शुद्ध पार्न सक्नुहुन्छ। यसको लागि के गर्नुपर्छ? विश्वास। येशूलाई विश्वास गर्नुहोस्, येशूलाई आफ्नो हृदयदेखि नै विश्वास गर्नुहोस्। उहाँ तपाईँको मुक्तिदाता हुनुहुन्छ, उहाँ मेरो मुक्तिदाता हुनुहुन्छ। जसले येशूलाई विश्वास गर्छ उसलाई उहाँले आफू जस्तै बनाउनुहुन्छ। शुद्ध, धर्मी, पवित्र ख्रीष्टले मात्रै तपाईँ र मेरो हृदयलाई शुद्ध पार्न सक्नुहुन्छ, परिवर्तन गर्न सक्नुहुन्छ। उहाँसँग त्यो सामर्थ्य छ। जवानहरू हो, ख्रीष्टमा मात्रै हाम्रो हृदयको शुद्धिकरण छ, ख्रीष्टमा मात्रै हाम्रो हृदयको शुद्धिकरण छ। ख्रीष्ट बिना हाम्रो हृदय शुद्ध हुन सक्दैन।
उहाँले आफू जस्तै बनाउन चाहनुहुन्छ हामीलाई, उहाँले आफू जस्तै धर्मी बनाउन चाहनुहुन्छ, पवित्र बनाउन चाहनुहुन्छ। अनि त्यो चाहिँ येशूमा विश्वास गरेर मात्र सम्भव छ। येशू बिना हाम्रो हृदयको शुद्धिकरण त्यसको कुनै त्यहाँ ठाउँै छैन। त्यही भएर ख्रीष्टलाई विश्वास गर्नुहोस्। जो जति यहाँ हुनुहुन्छ जसले येशूलाई विश्वास गर्नुभएको छैन, तपाईँ घरिघरि पापमा लागिरहनु भएको छ, तपाईँ पापबाट मुक्त हुन चाहनुहुन्छ, कुलतबाट त्यसबाट बाहिर आउन चाहनुहुन्छ, व्यभिचारबाट बाहिर आउन चाहनुहुन्छ, तपाईँ आफ्नो मनको त्यो खराब विचारहरूबाट निस्किन चाहनुहुन्छ भने ख्रीष्ट कहाँ आउनुहोस्, अनि मात्रै त्यहाँ तपाईँको हृदयको शुद्धताको मार्ग छ। त्यो मात्रै तपाईँको जीवनको निम्ति एकमात्र उपाय हो। अनि बाइबलको मुख्य विषय नै येशू हो, येशू। त्यसकारणले येशू कहाँ आउनुहोस्, अनि मात्रै तपाईँको जीवनमा परिवर्तनहरू आउनेछन्। जवानहरू हो, हामीमा परिवर्तन हुनु परेको छ, आफै हुँदैन, यो समाजले ल्याउँदैन, न त तपाईँको मम्मी बुवाले, न त तपाईँको साथीभाइले, तर ख्रीष्टले मात्र त्यो परिवर्तन ल्याउन सक्नुहुन्छ। हृदयको शुद्धता ख्रीष्टबाट आउँछ, मुक्तिबाट आउँछ। अनि त्यसरी नै हामीलाई यही पदमा बताएको छ, ज्यादै महत्त्वपूर्ण कुरा, जवान मानिसले आफ्नो चाल के गरेर शुद्ध राख्न सक्छ? तपाईँको वचन अनुसार त्यसमा ध्यान दिएर नै। अनि साँच्ची नै सम्पूर्ण कुराको एउटै केन्द्रबिन्दु आज परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको उहाँको वचन हो, उहाँको बाइबल। उहाँको बाइबल बिना हामी यी कुराहरू सिक्नै सक्दैनौँ, जान्नै सक्दैनौँ। उहाँको मन हो यो। त्यसकारणले उहाँको मनलाई हामीले ध्यान दिनुपर्छ। यहाँ लेखिएको छ त्यसमा ध्यान दिएर नै। ध्यान दिनु भनेको होसियार हुनु हो, परमेश्वरको इच्छा के हो भनेर निरन्तर खोज्नु हो। गलत बाटोमा जानबाट आफ्नो व्यवहारलाई, आफ्नो चाललाई निगरानी गर्नु हो। अनि वचन सुन्ने मात्र होइन, त्यसलाई व्यवहारमा लागू गर्नु हो। यही लेखिएको छ तपाईँको विरोधमा, 11 पदमा लेखेको छ, तपाईँको विरोधमा पाप नगरौँ भनेर मैले तपाईँको वचन आफ्नो हृदयमा लुकाई राखेको छु। हृदयको शुद्धता चाहिँ परमेश्वरको वचनबाट आउँछ, परमेश्वरको वचनबाट। के तपाईँ दिनौँ परमेश्वरको वचनमा लागिरहनु भएको छ? तपाईँको समय, तपाईँको हरेक मिनेटहरू कसरी गइरहेको छ? हामी देख्छौँ, हामी धेरै समय अरू कुराहरूमा बिताइरहेका हुन्छौँ, तर बाइबलको निम्ति 5 मिनट पनि हुँदैन। अनि मेरो जीवनमा पनि सङ्घर्षहरू भएको छ, नभएको होइन। अनि व्यस्तताको कारणले, कामको कारणले कतिपटक बाइबल पढ्नदेखि धेरै गाह्रो हुन्छ, सङ्घर्ष हुन्छ। तर बाइबललाई साइड लाउनाले त्यसले कहिले पनि उन्नति दिँदैन, आत्मिक जीवनमा प्रगति दिँदैन रहेछ। म आफैले महसुस गरेको, मेरो आफ्नै जीवनमा त्यो मैले महसुस गरेको कुरा बताउँदैछु। तर जब परमेश्वरको वचनलाई पहिलो स्थानमा राखिन्छ, परमेश्वरको वचनलाई पहिलो स्थानमा राखेर हामी अघि बढ्छौँ, तब त्यसले चाहिँ हाम्रो जीवनमा एउटा नयाँ ताजगी ल्याउँछ, छुट्टै। अनि साँच्चै नै त्यो महसुस गर्दैछु यी समयहरूमा। अनि अर्को कुरा चाहिँ जवानीको समयहरूमा थुप्रै अभिलाषापूर्ण कुराहरू हुन्छन्। अभिलाषाहरूले सजिलैसँग हामीलाई पक्रन्छ, होइन र? हामी त्यही भएर पावलले यहाँ भनेका छन्, अनि जवानीका अभिलाषहरूदेखि भाग र शुद्ध हृदयबाट प्रभुलाई पुकार्नेहरूको साथमा धार्मिकता, विश्वास, प्रेम, शान्तिको पछि लाग। यो भनेको चाहिँ अर्को उदाहरण दिन चाहन्छु। यहाँ देख्दै हुनुहुन्छ के छ मसँग है, यहाँ चाहिँ एउटा कोक छ। अब यसलाई मैले यदि हल्लाएँ भने के हुन्छ, यसलाई खोलेँ भने के हुन्छ?
हल्लाएर खोल्यो भने के निस्किन्छ? के निस्क्यो? कोक निस्क्यो नि है। किन निस्क्यो? हल्लाएर है। तर थाहा छ तपाईँहरूलाई किन निस्क्यो यसबाट कोक? किनकि यसमा कोक छ, त्यही भएर कोक निस्क्यो है। बुझ्दै हुनुहुन्छ नि? यसमा चाहिँ कोकमा चाहिँ CO2 gas छ अनि यसमा एकदम मजाले भरिएर राखेको छ। अनि जब म यसलाई हल्लाउँछु तब त्यो चाहिँ बाहिर निस्किन खोज्छ क्या, त्यही भएर त्यो निस्किरहेको छ। त्यसरी नै हे जवानहरू, तपाईँ र मैले पनि हाम्रो जीवनमा, हाम्रो हृदयमा जे कुराले बेसी भर्छौँ नि त्यो कुरा बाहिर निस्किन्छ। त्यो भन्न खोजेको, बुझ्दै हुनुहुन्छ? यदि यसमा फ्यान्टा भएको भए के निस्किन्थ्यो? फ्यान्टा निस्किन्थ्यो। पानी भएको भए के निस्किन्थ्यो? पानी निस्किन्थ्यो, होइन? त्यसरी नै तपाईँ र मेरो जीवनमा पनि जे छ त्यही कुरा बाहिर निस्किन्छ। यो बाहिरी दबावको कारणले गर्दाखेरि जसरी यो सजिलैसँग बाहिर निस्किन सक्यो नि, त्यसरी नै हाम्रो जीवनमा पनि बाहिरी दबावहरूको कारणले गर्दाखेरि हृदयमा भएको कुराहरू बाहिर निस्किन सक्छ। सजिलोसँग हामी रिसाउन सक्छौँ, सजिलोसँग हामी चाहिँ डाहा गर्न सक्छौँ, सजिलोसँग हामी चोरी गर्न सक्छौँ, व्यभिचार गर्न सक्छौँ। किन? किनकि हामीमा त्यो कुराले भरिएको छ। त्यही भएर जवानहरू, पावलले भने चाहिँ हामीले यो गर्नु परेको छ, जवानीको अभिलाषाहरूदेखि भाग। यदि तपाईँ र म चाहिँ अभिलाषापूर्ण कुराले भरिएका छौँ भने अभिलाषा गर्न सजिलो हुन्छ। त्यसले हामीलाई फसाइहाल्छ, एकैछिनमा एकैछिनमा फसाइहाल्छ। किन? किनकि त्यो कुराले हामी भरिएका छौँ। अभिलाषा मात्रै होइन, चोरी गर्ने कुरा, त्यसरी नै झडङ्ग रिसाउने कुरा किन तुरुन्तै निस्किन्छ? किनकि त्यो कुराले हामी भरिएका हुन्छौँ, त्यही भएर। तर पावलले भनेका छन् कि यी कुराहरूबाट भाग, टाढा टाढा हुने कुरा छ। कति त्यस्ता कुराहरू छन् जससँग हामी युद्ध गरिराख्न सक्दैनौँ, त्यससँग लडाइँ गरिराख्न सक्दैनौँ, भाग्नुपर्छ। त्यही भएर पावलले भनेका छन् भाग भाग। त्यस्ता अभिलाषापूर्ण कुराहरूदेखि भाग्नु परेको छ यो जवानीको अवस्थाहरूमा। यदि परमेश्वरले तपाईँको अहिले मोबाइल फोनमा हिस्ट्री हेर्नुभयो भने के देख्नुहुन्छ? शुद्धता देख्नुहुन्छ कि अशुद्धता देख्नुहुन्छ? भाग, जवानीका अभिलाषाहरूदेखि भाग। त्यति मात्र भनेका छैनन् पावलले। पावलले यहाँ भनेका छन् कि तर शुद्ध हृदयबाट प्रभुलाई पुकार्नेहरूको साथमा धार्मिकता, विश्वास, प्रेम, शान्तिको पछि लाग। भाग्ने कुरा एकापट्टि छ अनि एकापट्टि पछि लाग्ने कुरा छ यहाँ। अनि क्रिस्चियन जीवन त्यही हो, फुकाल्ने अनि पहिरने। पावलले घरिघरि त्यही कुरा सिकाइरहेका छन्। हाम्रो पुरानो स्वभावहरूलाई फाल्ने अनि ख्रीष्टबाट हामीले पाएको नयाँ स्वभावहरूलाई हामीले पहिरने। तपाईँको साथीहरू कस्तो छ? तपाईँको सङ्गत कस्तो छ? पावलले यहाँ ठिक सङ्गत गर्न भनिरहेका छन्। के तपाईँको साथीहरूले तपाईँलाई प्रार्थना गर्न, प्रभुको नजिक जान प्रोत्साहन दिइरहेका छन्? अझै सङ्गत गर्नुहोस्। के तपाईँको साथीहरूले तपाईँलाई परमेश्वरको वचनबाट टाढा लगिरहेको छ? तपाईँलाई परमेश्वरको वचनदेखि चाहिँ अलग लान खोजिरहेको छ, त्यसको विरोधमा जान खोजिरहेको छ? त्योदेखि भाग्नुहोस्। प्रभुले यसरी तपाईँहरूलाई र मलाई हृदयको शुद्धताको निम्ति बोलाउँदै हुनुहुन्छ। परमेश्वर पवित्र हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ। उहाँले तपाईँ र मलाई पनि पापको अवस्थाबाट धोएर शुद्ध अनि धर्मी बनाउन चाहनुहुन्छ। अनि तपाईँ र म नि हामी के कुर्दैछौँ? आफूलाई दिनुहोस् उहाँको निम्ति, आफूलाई शुद्ध हुनको निम्ति उहाँलाई दिनुहोस्। अनि प्रभुले तपाईँलाई शुद्ध पार्नुहुनेछ, भित्रबाट नै नयाँ पार्नुहुनेछ। जस्तो यहाँ तपाईँले देख्नुभयो, भित्रबाट नै नयाँ तुल्याउनुहुन्छ तपाईँहरूलाई। त्यसकारणले हृदयको शुद्धता चाहिँ एकै दिनमा प्राप्त हुने कुरा होइन, यो एक निरन्तर हुने यो यात्रा हो, यो कार्य हो।
हरेक दिन दिन उहाँसँगको सङ्गति अनि प्रार्थना, उहाँसँग हिँडाइसँग यो चाहिँ अघि बढ्छ। त्यस कारणले हामी यहाँ देख्छौँ कि हृदयको शुद्धताको लागि सबैभन्दा सुरुमा मुक्तिको आवश्यक छ। अनि त्यसपछि हामी देख्छौँ उहाँको वचनसँगको ठिक सम्बन्ध। अनि त्यसरी नै हामी यहाँ देख्छौँ कि जवानीको अभिलाषहरूदेखि, खराब कुराहरूदेखि हामी भाग्ने कुरा अनि ठिक सङ्गत हामीले गर्ने कुरा। अनि प्रभुले तपाईँहरूलाई यसबाट तपाईँको हृदयमा काम गर्नुभएको होस्। यति नै गर्नेछौँ।